जीटीए क्षेत्रका नगरपालिकाका कर्मचारीहरूको विभिन्न समस्याहरुलाई लिएर आज लालकोठीमा सभा सम्पन्न भयो। दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिकका कर्मचारी संगठनका प्रतिनिधिहरू लगायत नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष साथै जीटीए उपप्रमुख राजेश चौहान अनि कार्यकारी निर्देशक सामदेन डुक्पाको उपस्थितिमा सम्पन्न सभामा नगरपालिकाका कर्मचारीहरूले भोग्दै आएका विभिन्न समस्याहरूमाथि चर्चा परिचर्चा भयो।
पोइन्टमा चाहिँ आउँदो दिनमा चाहिँ एकदमै राज्य सरकारले हाम्रो हितमा हुनेछ भन्ने आशा राख्छौँ।
आजको सभा सफल रहेको बताउँदै कर्मचारी संगठनको तर्फबाट 5वटा विषय लिएर ज्ञापन पत्र पनि बुझाएको बताएको छ।
अनि अन्तमा फेरि पनि आज जीटीए जति पनि भारप्राप्त पार्षदहरू हुनुहुन्छ,
हामी पहाडको चारवटा
यसरी नै जीटीए को तर्फबाट राज्य सरकारसँग झट्टै यस विषयमा कुरा अघि बढाउने भएको कर्मचारी संगठनको तर्फबाट बताएको छ।
दार्जिलिङको चाहिँ के थियो भनेदेखि
हामी पहाडको चारवटा नगरपालिकाहरू है, क्रमैले खरसाङ नगरपालिका, कालिम्पोङ, दार्जिलिङ, मिरिक। र हाम्रो चाहिँ के छ भने प्रत्येक नगरपालिकाहरूको आफ्नो आफ्नो समस्या छ है, र पहाडको नगरपालिकाहरूको झन् आफ्नै समस्या छ है, प्लेनसँग कतिवटा समस्याहरू मिल्दैन। र हाम्रो यो जुन दीर्घदिनदेखिको समस्याहरू लिएर चाहिँ हामीले के गरेका छौँ भने एउटा राज्यव्यापी पनि पश्चिम बङ्गाल राज्य नगरपालिका कर्मचारी सङ्गठन पनि हामीले खोलेको छौँ है। त्यसमा पनि हामी पहाडको नगरपालिकाहरू आबद्ध भएका छौँ है। र आज यहाँ हाम्रो आउनुको मुख्य तात्पर्य के छ भने अस्तिको हप्ता हाम्रो कर्मचारीका प्रतिनिधिहरू जीटीए चिफ है श्री अनित कुमार थापाज्यूलाई भेटेर चाहिँ उहाँ पेन्टल भिलेजमा भेटेर हाम्रो कुराहरू हामीले राख्यौँ। त्यसपछि उहाँले हाम्रा यहाँ जीटीएका राजेश चौहान अनि सर र यहाँ सामदेन सरलाई चाहिँ जिम्मा दिनुभएको थियो है। र उहाँहरूको के कस्तो समस्याहरू छ त्योलाई चाहिँ हेरेर त्यसलाई राज्य सरकार समक्ष पठाइदिनु भनेर भन्नुभएको थियो। र आज हामी यहाँ भेला भयौँ। भेला भएर दार्जिलिङ है चेयरम्यान आउनुभयो, खरसाङबाट भाइस चेयरम्यान आउनुभयो अनि मिरिकबाट चेयरम्यान साहब आउनुभएको थियो है। र सरहरू राजेश सर अनि हाम्रा इडी सामदेन सर पनि बस्नुभयो र हामी नगरपालिका कर्मचारी सङ्गठनका प्रतिनिधिहरू बसेर चाहिँ हाम्रो समस्याहरू उहाँलाई बतायौँ र जति पनि उहाँले एकदमै राम्रोसँग हाम्रो जुन समस्याहरू राम्रो सुन्नुभयो, उहाँले बुझ्नुभयो र आगामी दिनमा उहाँले हामीलाई आश्वासन के दिनुभएको छ भने हाम्रो समस्याहरू लिएर इभन भयो भने है सम्भव भयो भने जीटीए चिफ पनि कलकत्ता गएर चाहिँ हाम्रो समस्याहरू चाहिँ एमआइसीसँग है, एमआइसीसँग फिदा हबिन सरसँग चाहिँ बसेर चाहिँ हाम्रो यो जुन समस्याहरू छ त्यसलाई समाधानको पहल गरिदिन्छु भनेर चाहिँ त्यही कुरो भएको छ।
नमस्कार। विशेष गरेर दाजुले भनिहाल्नुभयो, हाम्रो जुन चारवटा म्युनिसिपालिटी मिलेर एउटा सभा भएको थियो र जीटीए चिफसँग पहिला पनि पिन्टल भिलेजमा एउटा मिटिङ भएको थियो र त्यसको फलस्वरूप आज यहाँ लालकोठीमा भएको हो। र विशेष गरेर हामी कर्मचारीहरूलाई चाहिँ अहिले गर्दै गरेको सुर्ता छैन र हामीलाई चाहिँ हामी रिटायरमेन्ट बादमा हाम्रो जुन दुर्दशा हुँदैछ हामीले देख्दैछौँ, त्यो विषयमा हामी अति चिन्तित छौँ। किनभने रिटायरमेन्ट बादको जति हाम्रो सहुलियतहरू पाउने छ त्यो चारैवटा म्युनिसिपालिटीले बेहोर्नु साह्रो परिरहेको छ। त्यस कारणले गर्दा आज हामीले जीटीए चिफसँगको माध्यमबाट यहाँ लालकोठीमा एउटा बात भएको छ। त्यो बात एकदमै लाभप्रद भएको छ, हामी खुसी छौँ। कारण उहाँहरूले एकदम पोजिटिभ हामीलाई बाटो देखाइदिनु भयो र यसको उहाँहरूले भन्नुभएको छ यसको सल्युसन चाहिँ कलकत्ता गएर हुन्छ र यसले गर्दा तपाईँहरूसँग हामी खुदै जीटीए पनि जान्छौँ, तपाईँहरूको म्युनिसिपालिटीको इम्प्लोइज एसोसिएसन पनि जानुहोस् अनि चारैवटा चेयरम्यान पनि हामी लिएर जान्छौँ भन्नुभएको छ। र हामीलाई आशा छ भविष्यमा हाम्रो यो पाँचवटा जुन एउटा हामीले यहाँ मेमोरेन्डम दिएको छौँ, पाँचवटा छ, यो पाँचवटा मेमो पोइन्टमा चाहिँ आउँदो दिनमा चाहिँ एकदमै राम्रोसँगले हाम्रो हितमा हुनेछ भन्ने आशा राख्छौँ। अनि अन्तमा फेरि पनि आज जीटीए को जति पनि भारप्राप्त पार्षदहरू हुनुहुन्छ अनि जीटीए चिफ हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै हामी यहाँबाट जाँदैछौँ। धन्यवाद।
दार्जिलिङको चाहिँ के थियो भनेदेखि हाम्रो यो सरकारी आदेश क्या पत्र त्यो चाहिँ छैन। सरकारकोबाट पाउने सहुलियत दार्जिलिङ म्युनिसिपालिटीको सबैले पाउँदैछ, माने पर्मानेन्ट इम्प्लोइजले है। र त्यो कागज नभएकोले गर्दाखेरि चाहिँ आज हामीले अस्ति सोमबारको दिन चैते दसैँको दिन हामीले चिफ एक्जिक्युटिभलाई भेटेको थियौँ। अन्त उहाँकै परामर्श अनुसार अन्त सबै म्युनिसिपालिटीको युनियनलाई बोलाउनु, हिल्सको अनि चेयरम्यानहरूलाई आज आउनुभयो, सबैजना आउनुभयो है। र एउटा यो ऐतिहासिक पनि हो, सायद लालकोठीमा चारवटा म्युनिसिपालिटीको युनियनलाई बोलाएर चेयरम्यानलाई राखेर यो आजको जुन चाहिँ डिस्कसन भयो होइन, हाम्रो प्रब्लमहरू बतायौँ, यो ऐतिहासिक पनि हो। सायद मलाई लागेको छ अहिलेसम्म कुनै पनि यस्तो भएको थिएन होला क्या, यो फर्स्ट टाइम होला है। यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ जीटीए चिफलाई हामी है। र अरू दाजुहरूले बताइहाल्नु भयो, यसमै हामी अन्त चाँडोभन्दा चाँडो अब एक दुई दिनभित्रमा हाम्रो जति पनि उहाँहरूले भन्नुभएको छ त्यो काम गरेर हामी कलकत्ता प्रस्थानको लागि उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। धन्यवाद।
विशेष यो जुन चाहिँ पहाडको मतलब हामी पहाडमा छौँ अनि यो जति पनि नगरपालिका छ जीटीए अन्तर्गत यो कार्यालयभित्रमा कर्मचारीहरूको विभिन्न समस्याहरू थियो, समस्या रहिरहेको छ। त्यो उक्त समस्यालाई लिएर गत केही दिन अगाडि जीटीए प्रमुख कार्यपाललाई उहाँहरूले पत्राचार गर्नुभएको रहेछ र त्यसै पत्राचार अनुरूप हाम्रो सभासद राजेश चौहानज्यू र हाम्रो सेक्रेटरी हाम्रो सामदेन सरलाई उहाँले यो विषय लिएर बुझिदिने, के कसो प्रकारको समस्याहरू के हो र यो विषय लिएर तपाईँहरूले पहल गरिदिने भन्ने कुरो विषय लिएर चाहिँ उहाँहरूले आज जीटीएको पक्षबाट कर्मचारी सङ्गठनका सम्पूर्ण खरसाङ, दार्जिलिङ, कालिम्पोङ र मिरिकका प्रतिनिधित्व लगायत चेयरम्यान र अनि भाइस चेयरम्यानहरूलाई पनि निमन्त्रणा गरिएको थियो र उक्त सभामा उहाँको जति पनि समस्याहरू लिएर उहाँले एउटा मेमोरेन्डम उहाँ हाम्रो जीटीएका एजुकेसन डिपार्टमेन्टका भारप्राप्त सभासद राजेश चौहानज्यू अनि सामदेन सरलाई पनि जिम्मा दिएको छ र त्यस सभामा प्रत्येक खरसाङ नगरपालिकाको रिप्रेजेन्टेटिभहरूले उहाँहरूले समस्या राख्नुभयो र उक्त समस्यालाई लिएर आगामी केही दिन पछाडि उहाँहरूको जुन चाहिँ समस्यालाई एउटा निचोड बनाएर एउटा के कस्तो समस्या छ त्यो विषय लिएर जीटीए प्रमुख कार्यपालको प्याडमा सरकारलाई एउटा लेख्ने एउटा निदो पनि भयो र त्यो सँगसँगै उहाँहरूको समस्यालाई लिएर चाँडै नै उहाँको प्रतिनिधित्व लगायत जीटीएका हाम्रो प्रतिनिधित्व र नगरपालिकाको चारैवटा चेयरम्यान्सहरूलाई लिएर चाहिँ एमआइसी म्युनिसिपालिटी का भारप्राप्त मन्त्रीज्यूसँग यो बहस गर्ने र यो समस्या लिएर कहाँसम्म निचोड गर्नुपर्ने छ यो विषय लिएर जीटीएको पक्षबाट उहाँहरूलाई गर्ने एउटा उहाँलाई आश्वासन अनि सुझाव पनि राख्नुभयो र यो चाँडै नै गर्ने उहाँहरूप्रति एसोसिएसनलाई पनि जिम्मेवारी दायित्व दिएको छ।